Title sponsor Khalti Digital Wallet. सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना। Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
सुलभ हेल्थ।
भारतका एकदमै सुप्रसिद्ध कवि नेपाल आउँदै हुनुहुन्थ्यो, करिब एक वर्ष अगाडि कुरा हो। उहाँ यति प्रख्यात हुनुहुन्थ्यो कि उहाँलाई गुगलमा यति धेरैचोटि खोजिएछ कि गुगल कार्यालय आफैले अमेरिकामा उहाँलाई उहाँकै कार्यालयमा, गुगलकै कार्यालयमा बोलाएर अन्तर्वार्ता पनि लियो। उहाँको बारेमा मैले पढेको थिएँ कि उहाँले एउटा सोमा कविता सुनाएको 12 लाख भारु लिनुहुन्छ, काहीँ काहीँ त निःशुल्क पनि गर्नुहुँदो रहेछ। उहाँ त्यति प्रसिद्ध। उहाँ फेरि अब हुन त यति भन्ने बित्तिकै पैसा लिएर कविता, पैसालाई कवितासँग जोड्नु हुँदैन, बजारमुखी हुन्छ यताउति भन्ने कुरा होला। म चाहिँ यो मान्दिनँ। देवकोटाले कुन मन्दिरमा जान्छौ यात्री भन्ने कविता लेख्दै गर्दा उहाँ कवि मात्रै हो। यदि उहाँले पैसा लिएर त्यो कविता सुनाउनु भएको थियो भने बजारमुखी हुने, पैसा नलिकन निःशुल्क सुनाउनु भएको थियो भने चाहिँ एकदम आध्यात्मिक हुने भन्ने हुँदैन। कविता छुट्टै हो, कविता लेखिसकेपछि त्यो कसरी बाहिर आउँछ भन्ने कुरा त्यो छुट्टै हो। खैर, ती भारतीय कवि नेपाल आउँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ उहाँको बारेमा यति धेरै चर्चा सुनेको थिएँ कि उहाँसँग एउटा अन्तर्वार्ता गर्नु पर्यो भनेर कोसँग बस कुरा गर्दाखेरि चाहिँ अन्तर्वार्ता लिन सकेला भनेर मैले एउटा साथी अजय पाण्डे भाइसँग कुरा गरेँ। अजय पाण्डे भाइले चाहिँ इन्डियाको अर्को एकजना साथीसँग कुरा गर्नुभयो, जो नेपाल आउँदै गरेको कविसँग नजिक हुनुहुन्थ्यो। इन्डियाका ती साथीले चाहिँ अजय पाण्डे भाइलाई के भनेछन् भने, हुन्छ भाइ, म तपाईँको कुरा गराइदिने सक्दो प्रयास गर्छु, मलाई थाहा छ उहाँसँग चाहिँ उहाँको म्यानेजर पनि आउँदै हुनुहुन्छ नेपाल, तर म ठ्याक्कै भन्न सक्दिनँ उहाँको कुन चाहिँ म्यानेजर नेपाल आउँदै हुनुहुन्छ भन्नुभएछ। त्यो सुनेर मलाई एकदमै तीन छक्क परेँ म। ए भनेपछि उसको कम्तीमा एकजनाभन्दा बढी म्यानेजर छन्। म त्यो कार्यक्रममा गएँ, थाहा भयो कि उहाँले कस्तो कपडा लगाउने, कपालमा कस्तो जेल लगाउने, कस्तो कस्तो ब्रान्डसँग काम नगर्ने भन्ने फरक फरक कुराहरू छुट्याउनको लागि फरक फरक म्यानेजर हुनुहुँदो रहेछ। उहाँको कविता सुनाउनु भयो, निकै गजब थिए कविताहरू। तर त्यतिखेर हाम्रो नेपालमै हाम्रो राष्ट्रिय सभागृहमा भएको कार्यक्रम, त्यतिखेर मैले सोचेँ उहाँका कविता आफैमा राम्रा त थिए, तर उहाँका कवितामा ठ्याक्कै तुलना गर्न चाहिँ सकिँदैन, अब कसको भन्दा कस्तो राम्रो भन्ने। तर पनि मैले मेरो व्यक्तिगत धारणा राख्दाखेरि चाहिँ उहाँको जतिको राम्रो कविता चाहिँ हाम्रो देशमा अहिले नै लेख्दै गरिराख्नु भएको युवा कवि साथीहरू अथवा हामी मभन्दा अग्रज हाम्रो दाजु दिदीहरूको कविता चाहिँ उहाँको भन्दा धेरै राम्रो कविताहरू लेख्नेहरू हुनुहुन्छ अलरेडी नै नेपालमा। तर उहाँको जुन बजार जसरी प्रोफेसनलाइज भएको छ त्यसको चाहिँ सानो अंश पनि भएको छैन हामी कहाँ। त्यस्तो किन भयो होला भनेर सोचेँ मैले। त्यतिखेर मलाई चाहिँ के लाग्यो भने के भएछ होला भने उहाँ जहाँ जहाँ कविता सुनाउनुहुन्छ, कलेजहरूमा, युनिभर्सिटिजहरूमा, विभिन्न विभिन्न संस्थाहरूमा, त्यहाँको हरेकचोटि उहाँ कविता सुनाउन जाँदाखेरि कविता सुन्ने मान्छे चाहिँ फरक फरक छन्। हामी कहाँमा चाहिँ सामान्यतया जहाँ गए पनि, जुन जिल्लामा गए पनि उस्तै खालका मान्छेहरू, एउटै सामान्यतया लेख्ने मान्छेहरू नै, कविता लेख्ने खालका मान्छेहरू, साहित्यमा एकदमै रुचि भएको क्रोर त्यस्तो साथीहरू मात्रै जानुहुँदो रहेछ। अनि मलाई अचम्म लाग्यो चाहिँ उहाँ मात्रै होइन, उहाँ मैले भनेको भारतीय कवि जसको नाम कुमार विश्वास हो, उहाँ मात्रै नभएर अहिले त यति धेरै कवि गजलकार हुनुहुन्छ भारतमा जो देश विदेशमा कार्यक्रमै कार्यक्रम गर्दै उहाँको जागिर नै कविता सुनाउनु, गजल सुनाउनु छ। हामी कहाँ चाहिँ किन भएन? अनि उहाँहरूको कार्यक्रममा हेर्दा चाहिँ फेरि फरक फरक, हरेकचोटि फरक फरक अडियन्सहरू हुनुहुन्छ। हामी कहाँ चाहिँ किन फेरि अडियन्सहरू दोहोरिराख्नुहुन्छ? त्यो सोच्दाखेरि चाहिँ मैले एकचोटि मेरो कुरा कहाँ पुग्यो भने, मेरो सोच कहाँ पुग्यो भने, हामी स्कुल पढ्दाखेरि हामीलाई खुब कविता लेख्न लगाइन्थ्यो, हामी लेख्थ्यौँ कविताहरू, खुब रुचि राख्थ्यौँ कविता लेख्न, तपाईँहरूको पनि भयो होला सबैको। तर एउटा कक्षामा अथवा एउटा स्तरमा पुगेपछि चाहिँ कविता लेख्न छोड्यो। कारण पहिले थाहा हुन्थ्यो कि कविता लेखेर केही हुँदैन भनेर, सरहरूले पनि भन्नुहुन्थ्यो, घरमा बुवा आमाले पनि भन्नुहुन्थ्यो कि अरू अरू गर्नुपर्छ, कविता लेखेर केही पनि हुँदैन भने। किन भन्दाखेरि त्योभन्दा अगाडि ल कविता लेखेर चाहिँ जीवनमा राम्रो गरेको हो, कविता लेखेर जागिर, कविता लेख्नु नै जागिर भएको हो, कविता लेख्नु नै प्रोफेसन भएको हो, घर आउँदा पनि ऊ त्यो कवि हो, उसले यस्तो कहिले सुन्नु पाएन। डक्टर हुनु जागिर हुनुहुन्थ्यो, टिचर हुनु जागिर हुनुहुन्थ्यो, पाइलट हुनु जागिर हुनुहुन्थ्यो, इन्जिनियर हुनु जागिर हुनुहुन्थ्यो।
पढाइले लिएका सबै कुराहरू घुम्दै घुम्दै गएर जागिरसँगै जोडिँदो रहेछन्, प्रगतिसँगै गएर जोडिँदो रहेछन्, आर्थिक प्रगतिसँगै गएर जोडिँदो रहेछन्, सामाजिक प्रतिष्ठासँगै जोडिँदो रहेछन्। कविको त्योसँग जोडिएको थिएन। तर यो भर्खरै त अहिले त फेरि संसार फरक पर्दै पर्दै गएर ती नजिकै हाम्रो छिमेकी भारतमा त दर्जनौँ कविहरूको काम, जागिर र एकदम ठुलो सामाजिक प्रतिष्ठा नै कविता लेख्नु र सुनाउनु। अब हामी कहाँ चाहिँ त्यो किन हुन सक्दैन त, अथवा किन भएन त भन्दाखेरि जहिले पनि कवितालाई चाहिँ अरू अर्को जागिर खाइराख्नुपर्छ। कविता भनेको चाहिँ फुर्सदमा निःशुल्क कसैले सुनाउने चिज हो। एउटा समारोह हुन्छ, त्यहाँ चाहिँ कवि आफ्नै गाडी भाडा तिरेर ठेलिँदै ठेलिँदै पुगेर कविता सुनाएर खादा र ताली खाएर अनि भोकै सकेसम्म घर फर्किन्छ। यो मान्यता बसिरह्यो। त्यसले गर्दा एकदमै राम्रो राम्रो कविता लेखिरहने युवा साथीहरू अथवा बालबच्चाहरू, केटाकेटीहरूले त्यो अगाडि देखेर कविता लेख्ने छोडे। कुनै पनि काम भइराख्नको लागि त निरन्तर गइराख्नुपर्छ, त्यो निरन्तरता भएन हामी कहाँ। तर कल्पना गरौँ, अबको 5 वर्षमा हाम्रो देशमा करिब कम्तीमा केही दर्जन कविहरू चाहिँ, कविहरूको जागिर नै कविता लेख्नु र सुनाउनु हो। उहाँहरूको कार्यक्रमहरू नेपालको विभिन्न सहरहरूमा, बिर्तामोड, दमक, इटहरी, विराटनगर, वीरगञ्ज, चन्द्रनिगाहपुर, हेटौँडा, चितवन हुँदै, त्यसै गरी पश्चिममा आउँदा रूपन्देहीमा, नेपालगञ्ज, धनगढी, सुर्खेत अथवा विभिन्न अरू अरू ससाना गाउँहरूमा उहाँहरूको कार्यक्रम हुँदै जाने। यो देख्दै देख्दै एउटा बालक हुर्किँदै जान्छ। अरू विदेशमा यति धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ, उहाँहरू कविता सुन्न एकदम धेरै रुचाउनुहुन्छ। मैले देखेको छु कति देशहरूमा त, म आफैले पनि। त्यस्तो हुँदै जाने र कम्तीमा 1-2 दर्जन कविहरू चाहिँ को जागिर नै कविता सुनाउनु हो भने एउटा हुर्किँदै गरेको, पढ्दै गरेको विद्यार्थीले देख्छ। भोलि पर के बन्छस् भनेर कसैले सोद्धा ऊ कविता लेख्दैछ र म कवि बन्छु भन्यो भने, र कसैले भन्यो होइन कविता लेखेर त बाँच्न सकिँदैन, पेट पाल्न सकिँदैन, समाजमा प्रतिष्ठा छैन भन्दा उसले उदाहरण दिन सक्छ, छैन उहाँ हेर्नु त ल, उहाँ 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 20-25 जनाको नाम खर्र भनिदिन सक्ने भयो भने कतिजना साना केटाकेटीहरू जो आजभोलि कविता लेख्दा लेख्दै फेरि कविता लेख्न छोडेका छन्, उनले कविता लेखिरहन्थ्यो होला। कविता लेख्नु भनेको कविता मात्रै लेख्नु होइन, लेख्नु हो, त्यो जहाँ पनि जोडिन सक्छ। र कल्पना गरौँ कि जिल्ला जिल्लामा, सहरहरूमा, साना गाउँहरूमा चाहिँ र स्कुल कलेजहरूमा अरू क्लबहरू भए जस्तै कविता क्लब होस्, जहाँ हरेक हप्ता हरेक महिना युवा कविहरू आउन्, कविता सुनाउन् र मानौँ हरेक महिना एउटा यस्तो ठाउँ होस् जहाँ युवाहरू भेला हुन्, एकअर्काको कविता सुनुन् सुनाउन्, एकदम ठुलो सेलिब्रेसन जस्तो होस्। र त्यो कविता कार्यक्रममा कविता सुनाउने आउनेको लागि चाहिँ विशेष व्यवस्था, विशेष किसिमको कार्यक्रम बनाउनको लागि चाहिने जे जति चाहिन्छ त्यसको लागि स्पोन्सरहरू चाहिँ चाँडो मचाँडो होस् कि म यो कार्यक्रममा स्पोन्सर गर्न चाहन्छु भनेर, किनभने उसलाई थाहा छ यति धेरै मान्छे सुन्नेवाला छन्, उसलाई थाहा छ यति धेरै मान्छे हेर्नेवाला छन् भनेर। धेरै गाउँ गाउँमा कविताका क्लबहरू, सहर सहरमा कविताका क्लबहरू हुन् र कविताको क्लबमा आउनु भनेको चाहिँ मान्छेको लागि ठुलो प्रतिष्ठाको कुरा होस्। जस्तै भारतमा चाहिँ एनएसडीमा, नेसनल स्कुल अफ ड्रामामा चाहिँ जब एउटा राम्रो नाटक प्रस्तुत हुन्छ र एउटा एक दुई कलाकारले जब एकदम राम्रो अभिनय गर्छन्, त्यो कुराको हल्ला चाहिँ बलिउडमा पुग्छ अरे कि एक्कासी, र थाहा हुन्छ अरे यस्तो कलाकार जन्मिँदैछ इन्डियामा भनेर। त्यस्तै गरी यी कविताका क्लबहरूमा कुनै कविले एउटा कविता त्यस्तै अद्भुत कविता सुनाएपछि देशभरि अथवा संसारभरि बस्ने नेपालीहरूमाझ पुगोस् र थाहा होस् ल यस्तो कवि जन्मे अरे, अनि उसको लागि छुट्टै माहौल बन्न थालोस्, उसले देख्न थालोस् आफ्नो भविष्य यसरी हुन्छ भनेर। नेपाली सिनेमाले उसलाई खोजोस्, साहित्यका अरू अरू विधामा उसलाई खोजियोस्, लेखनीका अरू अरू विषयहरूमा खोजियोस्, पत्रपत्रिकाले उसलाई खोजुन्, अर्कै प्रतिष्ठा दिउन्। त्यस्तो होस् भन्ने कल्पना छ, त्यस्तो होस् भन्ने सपना छ। अमेरिकाका राष्ट्रपतिहरूले आफ्नो कार्यकाल सुरु गर्नुभन्दा अगाडि चाहिँ देशमा कविहरूलाई, देशका प्रतिष्ठित कविलाई बोलाएर उहाँको कविता सुनेर मात्रै आफ्नो कार्यकाल सुरु गरेको घटनाहरू हामीले पढेका लेखेका छौँ, पढेका देखेका छौँ। हामी कहाँ पनि प्रधानमन्त्री राष्ट्रपतिले आफ्नो कार्यकाल सुरु गर्नुभन्दा अगाडि कविहरूलाई बोलाउनु, त्यति प्रतिष्ठाका साथ लियोस् त्यसलाई। नेताहरूले आफ्नो भाषणमा कविहरूले लेखेका कविताका वाक्यहरू, लाइनहरू, पङ्क्तिहरू लिएर भाषण गरौँ। वीरगन्जको एकजना सानो भाइले यसो भन्नुभएको छ, नि, जनकपुरको भाइले यसो भन्नुभयो, नेपालगञ्जको भाइ बहिनीले यसो भनेकी छ, चितवनको भाइले यसो भने हुन्छ, एउटा माहौल बनोस्। त्यस्तो होस् भनेर त्यसको केही न केही त सुरुवात गरौँ भनेर त्यसलाई एउटा साँच्चीकै ब्रान्डिङको रूपमा लियोस्। अबका कविहरू भविष्यका रक स्टार्सहरू हुन्। अबका कविहरूले आफ्नो पुरा जीवन कवितामा समर्पण गर्न सकुन् र त्यसरी पनि बाँच्न सकियोस् भन्ने कुराको एउटा सानो उदाहरण बन्न सक्छ कि भनेर यसको पहिलो पाइलाको रूपमा हामीले लकडाउन पोइट्री सो सुरु गरेको छौँ। यसमा म तपाईँहरू सबैलाई आफ्नो कविताहरू पठाउन र पठाइसक्नु भएको छ भने त्यसको लागि शुभकामना दिन चाहन्छु। लाग्छ यो कविताको यो कार्यक्रम नेपाली कविताको लागि कोसे ढुङ्गाको रूपमा साबित हुनेछ। यसलाई अब इन्टरनेसनल क्वालिटीको स्टेजमा बेस्ट कविहरूको कविताहरूलाई सुनाउने र सङ्गीतमा सुनाउने माहौल बनाउनेछ। आशा छ यो कविताको कार्यक्रमपछि बिस्तारै देशभरि कविताको माहौल बनोस्। यो देशमा 10 जना, 15 जना, 20 जना कवि कवयित्रीहरू महिना महिनामा फरक फरक जिल्लामा, फरक फरक सहरहरूमा, फरक फरक देशहरूमा कार्यक्रम भएको देख्न पाइयोस्। गाउँमा घरमा एउटा फुच्चे कविता लेखिरहेको बेला उसको मामा आएर सोध्नुभएको छ, भान्जा तिमी के गर्दैछौ भन्दा म कविता लेख्दैछु। ठिक छ, कविता लेख्छु। अनि ठुलो भएर के हुन्छ भन्दा कविता लेख्दैछु मामा, कवि हुन्छु भन्नुहोस्। त्यो सुनेर आमाहरू पनि खुसी हुन्, बुवाहरू पनि खुसी हुन्, मामा पनि अँ त्यो कवि जस्तै हुन्छ होला भन्ने सोच्छ, किनभने त्यो कवि हुन्छ होला भनेर देखाउनको लागि धेरै नामहरू हुन्। यो सपना छ।
के हो मजेरी लकडाउन पोइट्री सो? कोरोनाको महामारी बढ्दै गर्दा नेपाल लगायत विश्वभरि लकडाउनको स्थिति छ। घर बाहिर निस्किन नमिल्ने यस्तो अवस्थालाई सकेसम्म सृजनशील बनाई कोरोना विरुद्धको विश्वव्यापी लडाईँमा ऐक्यबद्धता जनाउनका लागि एसआरबीएन मिडियाले यस अनलाइन पोइट्री सोको परिकल्पना गरेको हो। तपाईँ जहाँ भए पनि आफ्नो रचना हामीलाई पठाएर यसको हिस्सा बन्न सक्नुहुन्छ। यस सोमा के के पठाउन सकिन्छ? यसमा तपाईले जुनसुकै किसिमका कविता पठाउन सक्नुहुन्छ। तपाईलाई मनपर्ने विषयवस्तुमा कविता लेखेर हामीलाई पठाउनुहोस्। साथै कविता जति पनि लामो या छोटो हुन सक्छ। यसमा कविता पठाउने तरिका के हो? यस सोमा कविता पठाउनका लागि तपाईले लेखेको कविता वाचन गरेर त्यसको भिडियो बनाएर majeripoetry@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा 9851248063 भाइबरमा पनि पठाउन सकिनेछ। यस सोमा कुन कुन उमेर समूहकाले भाग लिन मिल्छ? जुनसुकै उमेरको भए पनि फरक पर्दैन। इच्छुक हरेक व्यक्तिले कार्यक्रममा सहभागिता जनाउन सक्नेछन्। विजेताको छनौट कसरी गरिन्छ? तपाईले पठाएको कविताको भिडियोलाई हाम्रो गुन्द्रुक युट्युब च्यानलमा राख्छौँ। राखिएका भिडियोमा आउने भ्युजलाई 50% महत्त्व र निर्णायक मण्डलको मूल्याङ्कनलाई 50% महत्त्व दिइनेछ र यसैको आधारमा विजेता छनौट गरिनेछ। यस सोका विजेताले के प्राप्त गर्दछन्? यस सोमा प्रथम हुनेले नगद रु 1 लाख, द्वितीयले 50,000 र तृतीय हुनेले 25,000 का साथै विश्वस्तरीय स्टुडियो सेटअपमा साङ्गीतिक माहौलसहित कविता वाचन गर्ने मौका र अन्य थुप्रै पुरस्कारहरू प्राप्त गर्नेछन्। मजेरी the lockdown poetry सोका निर्णायक को हुन्? नवराज पराजुली एन्ड टिम मजेरी। कविता पठाउने अन्तिम मिति कुन हो? लकडाउनको अन्तिम मिति नै कविता पठाउने अन्तिम मिति हो, जुन अहिलेका लागि वैशाख 3 गते रहेको छ, तर सरकारको निर्णय अनुसार यो मितिमा परिवर्तन आउन सक्छ।